दाइले भन्नुभएको थियो कि भाइ चाहिँ मोडल र गायक भनिदिनु भन्ने, जुरुकै उठ भन्नुभयो क्या मलाई। अनि म त एक सरप्राइज भएँ एकैचोटि, मान्छे त धेरैजना थिए। स्पेसल म के भन्न चाहन्छु भने फिल्मको नाम एउटा आरुषि भनेको चमक, स्टारलाई हुन्छ चमक, असारमा रिलिज गर्ने भन्ने कुरो मैले म यहीँ छु सुनेको थिएँ, तर पनि त्यो कुराहरूबाट पनि अलिकति होइन असार साउनमा अब अभियसली नै फिल्म चल्छ जस्तो मलाई पनि लाग्दैन। म आफै
तपाईँ आरुषिको लागि तपाईँ नै चाहिँ कसरी अनुबन्धित बन्नुभयो? किनकि अहिले नेपाली सिने जगतमा लाखौँ हिरोहरू छन्, तर तपाईँलाई नै चाहिँ कसरी उहाँहरूले अनुबन्धित गर्नुभयो?
अब हिल साइड एकदम जाडो ठाउँ, त्यसमा अब एक सरो कपडा लगाइएको छ, सर्ट एक सर्ट लियो, यस्तो चिसो फेरि है। प्रायः अब लाउरेहरू बढी धरानमै हुन्छ नि, धरानको एउटा ट्यापे छोरा गायक, गायकै गिटार बोकेर झ्याङ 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 हान्ने गायक जस्तो। बाबाले जहिले मलाई विदेश जा विदेश जा भन्नुहुन्थ्यो, साँच्चीकै म आज विदेश जाँदैछु, तर म काम गर्नलाई होइन, गीत गाउनलाई। मेरो एउटा मैले सोचेको र राम्रो एउटा म्युजिकल नै लभ स्टोरीमा चाहिँ राजेश हमाल दाई र करिश्मा दिदीको चाहिँ छोरा भएर खेल्ने साह्रै ठुलो एउटा मेरो ड्रिम छ। इफ म कतिसम्म सक्सेस हुन्छु, टाइटलसँग थोरै म गुनगुनाउन चाहन्छु। मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो।
नमस्ते तपाईँहरू तमाम श्रोता अनि दर्शकवृन्दहरूलाई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ गोर्खाली प्रोडक्सन अन्तर्गतको कार्यक्रम जम्काभेट र हामीले विगतका कार्यक्रमहरूमा विभिन्न हस्तीहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न सामाजिक हस्तीहरूसँग हामीले कुराकानी गर्दै आएका थियौँ र आज पनि हामीसँग एक विशेष विशेष अतिथि हुनुहुन्छ, विशेष पाहुना हुनुहुन्छ। आज हामी उहाँसँगै उहाँको जीवनसँगको कुराकानी र उहाँको जीवनसँगको पेरिफेरीभित्र रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई कति पनि ढिलो नगरिकन स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ एक कुशल अभिनेता, एक कुशल सिङ्गर अनि म उहाँलाई अझ रचनाकार पनि भन्न चाहन्छु, सङ्गीतकार पनि भन्न चाहन्छु। यो सबै कुराको सम्मिश्रण एउटा नाम हो इशाक राई। इशाकजी, तपाईँलाई स्वागत छ गोर्खाली प्रोडक्सनको यो सेटमा।
Thank you so much.
हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी चाहिँ अब त्यही फिल्मको प्रमोसन भनौँ, प्रमोसन सँगसँगै नयाँ केही प्रोजेक्टहरू गर्ने प्लान, त्यसमै व्यस्त छु भन्नुपर्ला।
वास्तवमै तपाईँले खोलिहाल्नुभयो नयाँ प्रोजेक्ट, यानि कि नयाँ फिल्मको विषयमा, अहिले प्रमोसनको विषयमा तपाईँ लागि पर्दै हुनुहुन्छ भनेर। वास्तवमै के हो त यो? हामीले पनि केही समय अगाडिदेखि तपाईँको विषयमा सुन्दै आएको छौँ। यो फिल्मको नाम अनि त्यसपछि लगेर फिल्म कस्तो खालको बनेको छ र कस्तो खालको कथामा आधारित मुभी हो, यो विषयमा हाम्रो तमाम दर्शकहरूलाई प्रकाश पारिदिनुहोस् न प्लिज।
स्पेसल म के भन्न चाहन्छु भने फिल्मको नाम एउटा आरुषि भनेको चमक, स्टारलाई हुन्छ चमक, विशेष गरी यसको अर्थमा चाहिँ आरुषि भन्ने शब्दमा आधारित छ। र यो फिल्म विशेष गरी musical love story, triangle love story हो। र फिल्म स्टोरीमा अब हरेक किसिमको फिल्महरू बनेको छ लभ स्टोरीमा। मैले पनि धेरै अहिलेसम्म जतिसम्म मैले मुभीलाई, सङ्गीतलाई बुझ्न थालेँ, गीत सङ्गीतहरूलाई अनुसारले हेर्दाखेरि अलिकति हाम्रो चाहिँ अलिकति पृथक टाइपको अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ ले चाहिँ कस्तो किसिमको चाहिँ माया गर्छ भन्ने कुराहरूलाई चाहिँ यो आरुषि मार्फत उतार्न खोजिएको छ भन्नुपर्ला।
भनेपछि वास्तवमै यो मुभी चाहिँ अहिलेको नव युवा युवतीहरूको निमित्त भनेर भन्दाखेरि कुनै पनि आपत्ति छैन।
छैन त्यसमा भन्दा पनि अब किनभने यो माया भन्ने कुरालाई कसरी प्रेजेन्टेसन गर्न सकिन्छ होइन, हिजोको अवस्थामा अग्रज व्यक्तित्वहरूले जसरी चाहिँ न्यालेर अगाडि बढाउनु भएको थियो ती कुराहरूलाई चाहिँ हामीले अहिलेको नयाँ प्रस्तुति ढङ्गबाट चाहिँ उतार्न खोज्नु भएको छ यो फिल्ममा विशेष डाइरेक्टर साहबले भन्नुपर्ला।
वास्तवमै हामी पनि यो आरुषि नामक चलचित्रको व्यग्र प्रतीक्षामा छौँ र लाग्छ तपाईँले गर्नुभएको कार्य पक्का पनि सफल बनेको छ, असल बनेको छ र तपाईँले तपाईँको तर्फबाट एकदमै 100% दिने प्रयास पक्का पनि गर्नुभएको छ होला। म तपाईँलाई अझ अलिकति पछाडि लान चाहन्छु यति बेला। तपाईँ आरुषिको लागि तपाईँ नै चाहिँ कसरी अनुबन्धित बन्नुभयो? किनकि अहिले नेपाली सिने जगतमा लाखौँ हिरोहरू छन्, तर तपाईँलाई नै चाहिँ कसरी उहाँहरूले अनुबन्धित गर्नुभयो?
यसमा अब म आफूले आफूलाई चाहिँ के फिल गर्छु भन्दाखेरि सायद एउटा मेरो खास त म प्रोफेसनल हिसाबले हेर्ने हो भने त खास सिङ्गर हो, गीत गाउनलाई स्ट्रगल गरिराखेको एउटा गायक हो होइन, हिरै बन्छु भन्ने खालको अब सपना चाहिँ त्यो सोचभन्दा धेरै परेको नै कुराहरू हुन्। किन भन्दाखेरि एउटै खुट्टाले दुईवटा नाउँ तर्नु निकै गाह्रो हुन्छ। तर मैले चाहिँ के फिल गरेँ भन्दाखेरि अब जुन एउटा स्टोरी चाहिँ उदय सुब्बा सरले चाहिँ लिएर आउनु भएको थियो सुरुमा, खास त अब 2 वर्षको ग्यापिङमा उहाँले फिल्म बनाउँदै हुनुहुँदो रहेछ।
त्यही क्रममा त मैले प्राय प्राय सबै मिडियामा मैले एउटै मात्रै शब्द बोलेको छु। म खास विशेष गरी एउटा गीतको कोरस हाल्नको लागि गएको हो। त्यतिखेर चाहिँ धीरज दाई र मेरो कोरस हाल्ने समय थियो। त्यो कोरस हाल्ने क्रममा चाहिँ दाई चाहिँ अफिसियल कामले गर्दाखेरि त्यो स्टुडियो एक्सटर्नल स्टुडियोमा आउनुभएको थियो। त्यहाँ भेटघाट भयो। त्यहाँ चाहिँ मलाई विशेष गरी पुराना हस्ती हुनुहुन्छ, उहाँको म नाम लिन चाहन्छु, धेरै कुरामा मलाई सपोर्ट गर्नुभएको छ। हास्य कलाकार गणेश इसारा दाजुले चाहिँ मलाई उहाँसँग इन्ट्रोड्युस गराउनु भयो, किनकि मैले अगाडिदेखि नै उहाँको नाम त सुनेको नै हो, तर स्पेसली अब कामको विषयमा चाहिँ मैले उहाँसँग अब त्यति धेरै क्लोजली चाहिँ गएको थिइनँ। त्यही क्रममा चाहिँ उहाँले चिनजान गराउनु भयो, हाई हेलो चल्यो। त्यही क्रममा दाइले भन्नुभएको थियो कि भाइ चाहिँ मोडल र गायक भनिदिनु भन्ने, जुरुकै उठ भन्नुभयो क्या मलाई। अनि म त एक सरप्राइज भएँ एकैचोटि, मान्छे त धेरैजना थिए। अब त्यस पछाडि म उठेँ, किन दाइ भनेर एकैचोटि उठ भन्नुभयो, जुरुकै उठेँ। हाइट कति छ भनेर सोध्नुभयो मलाई, मेरो 5'10 हो भनेको छु। म एउटा नयाँ फिल्म बनाउँदैछु अहिलेको भित्ति स्टाइलको अरे उहाँको भनाइअनुसारले बुढा पाकाले भित्ति स्टाइलको एउटा मैले न्यु जेनेरेसनको फाइट भइरहेको छ अहिलेको अवस्थामा, र एउटा मैले चाहिँ एउटा म्युजिकल टाइपको love story, triangle love story type film बनाउँदैछु र यसो हेरेँ कतै लुक्स मिल्छ कि मसँग कन्ट्याक्टमा रहु भन्नुभयो र चाहिँ मेरो नम्बर लिनुभयो, त्यसबाट बोलाउनु भयो। भोलिपल्ट कल गरेर बोलाइसके पछाडि चाहिँ योभन्दा अगाडिको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो नवल खड्का, नायक तथा अभिनेता नवल खड्का, उहाँको चाहिँ एउटा सेलिब्रेटी भन्ने एउटा ठुलो चिया गफ गर्ने ठाउँ एउटा राम्रो रेस्टुरेन्ट टाइपको छ, पसल, त्यहाँ बोलाउनु भयो। त्यहाँ चाहिँ अब सिनेमा जगतका एक एक हस्तीहरूसँग चाहिँ भेट्ने एउटा अवसर पनि मिल्यो। उहाँले सिधै सोध्नुभयो, अब लिम्बूको छोरो त उहाँ होइन डाइरेक्टर साहब, सिधा बोल्ने क्या सिधै होइन, यो केटा कस्तो छ भनेर सबैजना ग्रुपमा अगाडि सोधिदिनु भयो। अनि ठिकै छ त, मैले यो केटालाई लिनु आँटेको छु भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि मैले अब कस्तो छ त कथावस्तु होइन, इभन मैले मिट गर्न सक्छु सक्दिनँ, फिल्म त मैले खेल्न पाएँ खुसीको कुरा हो, तर इभन मलाई सुटेबल छैन भने त्यो मैले हात हाल्नु उचित हुन्छ जस्तो लाग्दैन। इभन होइन एउटा मैले त्यो कुराहरूलाई चाहिँ मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरिसके पछाडि एउटा चाहिँ गायकको कथा, जहाँ कि म आफै गीत गाउनलाई भौतारिएर सडकमा हिँडिरहेको छु, स्ट्रगल गरिरहेको छु, त्यही कथा देखेँ क्या। अनि मैले जसरी अहिलेसम्म जति मैले स्ट्रगल गरिरहेको छु, ताकि अझै पनि मैले कति बाटोहरू स्ट्रगल अझै बाँकी नै छ, कुछ कुराहरू अझै पनि सिक्न बाँकी छ र म सिकि नै रहेको छु। त्यस्तै खालको स्टोरी देख्दाखेरि त यस्तो फिल भयो कि म आफूमै सम्बन्धित भएको कारणले गर्दाखेरि पनि मैले त्यो कुरालाई गर्न सक्छु भन्ने हेतुले उहाँसँग चाहिँ मैले डिल गरेँ। र त्यस पछाडि उहाँसँग त मेरो फाइनल भयो, तर इभन प्रड्युस गर्ने प्रड्युसरसँग चाहिँ के हुन्छ त, इभन उहाँहरूको आँखामा चाहिँ म पर्छु पर्दिनँ होइन, उहाँले गर्न सक्छ सक्दैन, अरू कति तिनजना हुनुहुन्छ उहाँहरू प्रड्युसर साहबहरू पनि, एकजना चाहिँ अलिक अनकन्सियस नै हुनुहुन्थ्यो कि बा यो केटाले गर्न सक्दैन कि, सस्पेन्डै राख्नु भएको थियो मलाई होइन। त्यस पछाडि दुईजनाले चाहिँ फाइन गरिसक्नुभयो, एकजनाले चाहिँ एकचोटि यसलाई यसको अलिकति रिसर्च गरौँ, केही कुराहरू होइन, एकचोटि अब टेस्ट गरौँ पहिला होइन, अडिसन लिउँ के छ भन्दाखेरि चाहिँ धेरैजनाको ग्रुपमा अडिसन लिइसके पछाडि चाहिँ मलाई चुज गर्नुभयो, त्यो अनुसारले चाहिँ म फाइन भएँ।
वाह, वास्तवमै यो एउटा अविस्मरणीय क्षण तपाईँको लागि, कहिले पनि बिर्सनै नसक्ने क्षण। वास्तवमै तपाईँलाई फेरि पनि अल the very best. अनि यति बेला तपाईँ साउथ अस्ट्रेलियाको एडिलेड सिटीमा विगत केही महिना अगाडिदेखि यतै रहँदै आउनु भएको छ र विशेष गरेर आरुषीको निमित्त पनि प्रमोसनमा जुटिराख्नु भएको छ। र वास्तवमै अब आरुषी हामीले कहिलेसम्ममा हेर्न पाउँछौँ होला साउथ अस्ट्रेलियामा र एज अ ग्लोबली?
स्पेसल मैले के भन्न चाहन्छु भने अब यसको विषयमा खास त उहाँहरूले जुन पहिला सुरुमै लन्च गर्ने कुरो भएको थियो, जुन एउटा म त एउटा साधारण कलाकार मात्रै हो, ठुलो हात भनेको अब प्रड्युसर साहब र डाइरेक्टर साहबकै हातमा हुन्छ र उहाँहरूले जुन एउटा मितिमा उहाँहरूले रिलिज गर्न आँट्नु भएको थियो त्यो के विविध कारणले गर्दाखेरि पछाडि सरेछ। त्यस पछाडि असारमा रिलिज गर्ने भन्ने कुरो म यहीँ छु सुनेको थिएँ, तर पनि त्यो कुराहरूबाट पनि अलिकति होइन असार साउनमा अब अभियसली नै फिल्म चल्छ जस्तो मलाई पनि लाग्दैन, म आफै एउटा अडियन्सबाट हेर्दा पनि, किनकि सबैजना अब गाउँको मान्छेहरू सबै रोपाइँमा जाने सिजन हुन्छ, सहरका मान्छेहरू पानी परिरहेको हुन्छ, त निक्लिने कुरै हुँदैन, हलमा खासै जानुहुन्छ जस्तो मलाई पनि लाग्दैन। र त्यो कारणले गर्दाखेरि चाहिँ फेरि उहाँहरूले सारेर चाहिँ असोजतिर पुऱ्याउनु भएको छ र त्यो एउटा राम्रो मोमेन्ट पनि हो मेरो लागि पनि, किनकि इभन यत्रो ठुलो लगानी गरेर उहाँहरूले बनाउनु भएको छ र एउटा डिसाइड गर्दाखेरि एउटा निश्चित समयमा रिलिज गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि फाइदा हुन्छ, कलाकारहरूलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ होइन, किनकि उहाँहरूको पैसा उठ्नु नै चाहिँ मेरो लागि ठुलो कुरा हो होइन। इभन उहाँहरू बाँच्नुभयो भने त म बाँच्छु, उहाँहरू नै मर्नु भने त म त त्यसै मर्छु नि होइन। र त्यो कारणले चाहिँ मैले के फिल गरेको छु भन्दाखेरि यहाँ अस्ट्रेलियाको एडिलेडमा चाहिँ चाँडै नै सो गर्ने भन्ने खालको चाहिँ प्रड्युसर साहबहरूले चाहिँ कुरा राख्नु भएको छ। किनकि योभन्दा अगाडि चाहिँ उहाँहरूले मलाई के भन्नुभएको थियो भने इभन उहाँ चाहिँ हाम्रो एकजना प्रड्युसर साहब चाहिँ सिडनीमा नै डिल गर्नुभएको छ पहिला होइन, उहाँ आफै आउने भन्ने कुरो गर्नुभएको थियो मलाई।
उहाँ आउनुभयो भएको पनि हामीले यहाँ एडिलेडमा चलाउनु के अरे हेर्न सकिन्छ भन्ने खालको मलाई पनि उयो थियो होइन। सबैजना बसेर हेर्दाखेरि एउटा मैले पनि एक्साइटमेन्ट राखेको थिएँ, तर उहाँ आफै आउँछु भन्दाखेरि म साइलेन्ट बसेको थिएँ। र बिचमा फेरि उहाँको चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ भिजाको केही प्रब्लम भएको कारणले गर्दा चाहिँ फेरि मलाई कन्ट्याक्ट गर्नुभएको थियो। त्यो कारणले हामी चाँडै हेर्न सक्छौँ होला।
वास्तवमै तपाईँको एउटा असल सोच, ओजस्वी विचार जसले चाहिँ आज मलाई कसरी मौका दिएको छ, मैले यो मौकालाई सही सदुपयोग गर्नुपर्छ, अर्थात् मैले उहाँहरूको विचारलाई, उहाँहरूको मनलाई भाँचिदिनु हुँदैन, कुड्याइदिनु हुँदैन भन्ने पनि तपाईँले आफ्नो शिरमा लिएर हिँड्नु भएको छ। र तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई म सरस्वती एकमुष्टमा म लगायत हाम्रो सम्पूर्ण गोर्खाली प्रोडक्सन युनिट बधाई ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूलाई कार्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो तमाम दर्शकहरूलाई आरुषीभित्रको एउटा कुनै पनि तपाईँलाई मनपर्ने क्षण अनि त्यसमा आधारित कुनै एउटा डायलग अगाडि गएदेखि हामी पनि आभारी हुने थियौँ, प्लिज।
विशेष गरी यो आरुसी सुटिङको समयमा एकदमै एउटा बिल्कुलै सम्झिनै पर्ने पल छ, किनकि लाइफमा मेरो म्युजिकल करियरमा त मैले अलिअलि दुःख गर्दै यहाँसम्म अलिकति कुरा सिक्दै यहाँसम्म आएँ, तर अभिनयको विधामा चाहिँ सोलो तरिकाले काम गर्दाखेरि चाहिँ मलाई एकदम त्यो हिल टाइपमा हामीले त्यो टाइटल सङ मरे भनेको गर्दाखेरि चाहिँ एकदमै अविस्मरणीय पल भएको छ। किनकि अब हिल साइड एकदम जाडो ठाउँ, त्यसमा अब एक सरो कपडा लगाइएको छ, सर्ट एक सर्ट लियो, यस्तो चिसो फेरि है, अनि दौडेर गयो, अब त्यहाँ दाउरा भन्नु के पाइँदैन, त्यो चौरीकैले हगेको गोबर हुन्छ नि सुकेको, त्यो गोबर लिएर बालेर अनि तातो पानी तताएर एक सट्टा खायो, अनि फेरि सर्ट आयो भने कुद्दै गयो फेरि, अनि फेरि गयो। त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ सम्झिने क्षण हो, किनकि हामीले त्यस्तो ठाउँमा पनि हामीले एकदम दुःख गरेर हाम्रो होल युनिटले चाहिँ काम गरेको छौँ र केही समय बाद पछाडि हामीले दुःख गरेको कुराहरूलाई हामीले अब दर्शक श्रोता सामु आउँदैछ आशा गर्छु। किनकि मेरो त फर्स्ट ब्रेक हो, यसले मलाई राम्रै गरोस् भन्ने त सबैको कामना नै हुन्छ, र पनि जति जे गर्छ म त्यसैमा त्यसले मलाई अझै अगाडि बढ्नको लागि ममा भएको केही कमजोरी पक्षहरूलाई चाहिँ अडियन्सहरूले अब औँल्याइदिनु भयो भने आउने दिनमा म त्यो कुराहरूलाई चाहिँ एकदम चाहिँ राम्रो तरिकाले समेटेर अगाडि बढ्छु भन्ने आश गरेको छु। त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय क्षण भन्नुपर्ला। यहाँ चाहिँ एकदमै रमाइलो भएको थियो।
ओके, ठिक छ। मैले तपाईँलाई अघि आग्रह गरेको थिएँ हामी एउटा डायलग सुन्छौँ, त्यसपछि हामी सरस्वती आजको हाम्रो यस छोटो बसाइबाट हामी छुट्ने पनि छौँ, प्लिज।
फिल्मको डायलगै भन्नुपर्दा चाहिँ अब एउटा साँच्चै नै मिठो डायलग छ त्यहाँ, जुन चाहिँ अब म सिनको बिचमा छ त्यो कुरा चाहिँ अलिकति म भन्न चाहन्छु। जसमा मैले मेरो बाबासँगको जुन स्टार्टिङ फेसमा अब थोरैको चाहिँ अलिकति कुरा खुलाइदिन्छु। अब लाउरे भन्ने बित्तिकै हाम्रो समुदायमा चाहिँ कस्तो हुन्छ भने छोरो लाउरे नै हुनुपर्छ भन्ने खालको एउटा सिचुएसन क्रिएट हुन्छ। त्यसमा चाहिँ अब बाबा लाउरे, छोरा चाहिँ अब प्रायः अब लाउरेहरू बढी धरानमै हुन्छ नि, धरानको एउटा ट्यापे छोरा गायकै गिटार बोकेर झ्याङ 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 हान्ने गायक जस्तो। अनि अब जहिले गिटार बोकेर झ्याङ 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 बजाइराख्दाखेरि चाहिँ बाबाले जहिले कराउने, जहिले बाबाले विदेश जा विदेश जा भन्ने एउटा सिचुएसन क्रिएटमा चाहिँ एउटा डायलग म भन्न चाहन्छु। त्यो चाहिँ हाम्रो फिल्ममा लगभग लगभग इन्टरभलभन्दा अलिकति अगाडि पार्टमा छ होला, म त्यो डायलग थोरै सुनाउन चाहन्छु। बाबाले जहिले मलाई विदेश जा विदेश जा भन्नुहुन्थ्यो, साँच्चीकै म आज विदेश जाँदैछु, तर म काम गर्नलाई, गीत गाउनलाई। सायद यो दुनियाँमा मेरो बाबा अहिलेसम्म जीवित हुनुभएको भए सायद कति खुसी हुनुहुन्थ्यो होला। भरोसा यति नै हो।
Well, thank you. वास्तवमा एउटा मर्मस्पर्शी डायलग मुभीबाट हामी एकदम खुसी भएको छौँ र हामी आतुर छौँ र लाग्छ तमाम दर्शकहरू पनि यो डायलग कति बेला आउँछ होला भनेर उहाँहरू पनि पक्कै आतुर हुनुहुन्छ नै होला। र तपाईँलाई म यति बेला अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणतिर छौँ। तपाईँलाई म यति बेला के सोध्न चाहन्छु भन्दाखेरि तपाईँ एउटा गीत सङ्गीतमा लाग्नुभएको मान्छे, अभिनयतर्फ पनि त्यति दमदार अभिनय गर्नुभएको छ। त्यो मुभीमा हामीले त्यसको केही झलकहरू हेरेको छौँ, केही चिजहरू देखेको छौँ। वास्तवमै तपाईँले चाहिँ यो अभिनयको क्षेत्रमा आउनभन्दा अगाडि अर्थात् आएपछि केही कुराहरू पाउनु भएको छ। तपाईँले अभिनयको लागि चाहिँ आफ्नो प्रेरणाको स्रोत कसलाई लिन चाहनुहुन्छ, प्लिज?
अब यो विषयमा अब खास मैले भन्नुपर्दाखेरि चाहिँ म एउटा खास गीत गाउनलाई सङ्घर्ष गरिराखेको मान्छे हो। अब साहित्यिक विधा, साङ्गीतिक विधा, अभिनय विधाहरू हुन त एउटै परिधिमा बाँधेकै उयोहरू पर्छन् होइन, एउटै नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। फरक फरक तरिकाले प्रेजेन्टेसन गरे पनि भाव एउटै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब म हुर्किएर मैले के कुराहरू बुझ्न थालेँ म्युजिकको बारेमा, बुझ्दा बुझ्दै मैले फर्स्ट टाइम मेरो मामासँग मैले पछ्यौरी भन्ने फिल्म हेरेको थिएँ हलमा। त्यतिखेर अब त्यो सेलो लाइटहरू टाइपको हुन्छ होइन, सुपर सिस्टम कि के भन्छ समथिङ रिलवाला टाइपको। अनि त्यो फिल्म हेरेको थिएँ। अनि त्यो बालकोनी भन्थ्यो, रिबालकोनी भन्थ्यो, बाल्कोनीबाट यसो फर्केर हेर्थेँ कि त्यो नेगेटिभ मात्रै घुमेको देख्थेँ कि लाइट लाएर यसरी। अनि यो अचम्म लाग्थ्यो कि अहिले फर्स्ट टाइम हेरेको फिल्म, अनि कसरी चाहिँ यो फिल्म बन्छ भन्दाखेरि अनि पछाडिबाट चाहिँ अब अलिअलि त्यतिखेर केटाकेटी नै थिएँ, पछाडि बुझ्दै गएँ। अनि ढुकढुकी हेरेँ त्यस पछाडि। अब त्यतिखेर अब केटाकेटीमा राजेश हमाल दाई र करिश्मा दिदी चाहिँ अब त्यतिखेरको सुपर जोडी। विशेष गरी चाहिँ म सबैभन्दा बढी महानायक राजेश हमाल दाईबाट धेरै नै इन्सपायर भएको हो एक्टिङको विषयमा चाहिँ। हेर्नु त म सबै कलाकारहरूको हेरेँ, अगाडिको अग्रज व्यक्तित्वहरूको होइन, रमेश दाईहरूको त्यतिखेर जल्दा बल्दा थिए, दिलीप दाईहरू, श्रीकृष्ण दाई जो अहिलेको लागि मैले विशेष गरी चाहिँ डान्सिङ प्याटर्नमा चाहिँ श्रीकृष्ण दाई नै लिन्छु होइन। तर अभिनयको क्षेत्रमा हेर्ने हो भने चाहिँ महानायक राजेश हमाल दाईबाट धेरै नै इन्सपायर भएको। र समयले सानोतिर मैले समय भन्ने फिल्ममा, मौसमी मल्ल दिदीको फिल्ममा मेरो सानो सर्ट रोल छ, केटाकेटी नै थिएँ। त्यहाँ चाहिँ मैले उहाँलाई प्रत्यक्ष देख्न पाएको। अब टल अग्लो मान्छे, एकदम एजुकेसन पर्सन मान्छे नि, एजुकेटेड मान्छे, सोहेला पर्सनालिटी भएको होइन, त्यहाँबाट धेरै नै अझै मलाई इन्सपायर भयो। अनि समयले परिस्थितिले गर्दाखेरि सेकेन्ड टाइम मैले यहाँ एउटा प्रोग्राममा पनि भेट्ने अवसर मलाई मिल्यो। एकदम मेरो लागि गोल्डन अपर्च्युनिटी हो, किनकि अब भविष्यमा समयले साथ दियो भने चाहिँ एकचोटि मेरो एउटा ड्रिम, मेरो एउटा मैले सोचेको एउटा राम्रो एउटा म्युजिकल नै लभ स्टोरीमा चाहिँ राजेश हमाल दाई र करिश्मा दिदीको चाहिँ छोरा भएर खेल्ने साह्रै ठुलो एउटा मेरो ड्रिम छ। इफ म कतिसम्म सक्सेस हुन्छु होइन, आश छ त्यो, म त्यसलाई एकदम लिन्छु। र विशेष गरी चाहिँ मैले राजेश हमाल दाईबाट इन्सपाइरेसन भएको हो एक्टिङ क्षेत्रमा चाहिँ।
वास्तवमै त्यो एउटा तपाईँको असल विचार, असल सोच, त्यो एउटा रमाइलो पल जो एउटा विगतलाई पनि आज हामी माझ कोट्याइदिनु भयो र तपाईँको जुन इच्छा छ, जुन तपाईँको सोच छ, त्यो सोच पनि पुरा होस्, भगवान्को कानमा परोस् त्यो र भगवान्ले तपाईँको शिरमा हात राखेर तथास्तु भन्न सकेको होस्। र त हामी यति बेला तपाईँलाई चाहिँ एउटा ऱ्यापिड फायर जस्तो, एक्ज्याक्टली ऱ्यापिड फायर नै चाहिँ नभनौँ तर ऱ्यापिड फायर जस्तो एउटा हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। तपाईँले सकेसम्म छिटो र एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला। तपाईँलाई नेपाली सिने जगतमा मनपर्ने हिरो?
पुरानो या नयाँ?
समग्रमा?
समग्रमा पुरानो जेनेरेसनमा हेर्ने हो भने त महानायक राजेश हमाल दाईलाई नै सम्झिन चाहन्छु।
ओके, हिरोइनमा?
हिरोइनमा करिश्मा दिदी।
करिश्मा। त्यस्तै गरेर निर्देशनमा?
निर्देशकमा अब प्रायः अब एकदम सबै अग्रज व्यक्तित्वहरू सबैले राम्रै गर्नुभएको छ र मलाई एकदम मैले दुईजना डाइरेक्टरसँग सँगै काम गरेको थिएँ, दयाराम दादासँग र उदय सुब्बा। तर सहज रूपमा काम गर्न सजिलो भएको र आर्टिस्टलाई कसरी चाहिँ निकाल्न सकिन्छ। अब कति त टेक बढी लियो भने त अलिकति डर देखायो भने त होइन मान्छेको अब नर्भस हुने फिल हुन्छ। तर उदय सुब्बा दाईबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर मिल्यो कि आर्टिस्टलाई कराएर होइन, फकाएर हँसाएर हुन्छ, किनकि चमक हरायो भने त फेरि फिल्म सम्भव हुँदैन एक्टिङ गर्नको लागि। त्यो भएर उदय सुब्बा दाईलाई सम्झिन चाहन्छु।
त्यस्तै गरेर खल पात्र यानि कि खलनायकमा?
खलनायकमा एकदम मलाई पुरानो अवस्थामा मनपर्ने भनेको चाहिँ पवन मैनाली हो। पिन्जाडामा एकदम फेमस हुनुहुन्थ्यो उहाँ होइन, एकदमै मलाई मनपर्छ उहाँको हँसाइ ह ह गरेको डाइलग हुन्छ नि, त्यो चाहिँ साँच्चै नै डर हुन्थ्यो, फिल हुन्थ्यो क्या। तर अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अनुविक्रम साई दाईलाई सम्झिन चाहन्छु। उहाँ हिरो मात्रै नभएर खलनायकमा पनि उहाँको चमक खतरा लाग्छ मलाई।
दम छ उहाँमा। त्यस्तै गरेर मनपर्ने गायक?
मनपर्ने गायक त राइस किङ राजफल दाई, दाजुलाई म यहीँबाट सम्झिन चाहन्छु, राजफल दाजु।
गायिका?
गायिकामा अन्जु पन्त दिदी कोपिला हुन्छ।
अन्जु पन्त। अनि त्यस्तै गरेर सङ्गीतकारमा?
सङ्गीतकारमा विशेष गरी चाहिँ म एकदम पुरानो हरेक गीतहरू हिट छ, रञ्जित गजमेर दादालाई सम्झिन चाहन्छु। मेरो ड्रिम पनि हो पछि यदि समयले साथ एउटा गीत रेकर्ड गर्ने।
वास्तवमै खुसीको कुरा तपाईँसँग भेट भयो, हामी एकदमै आभारी छौँ। अनि अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यति बेला हामी आरुषीको प्रमोसनको विषयमा छौँ र तपाईँहरू तमाम तमाम दर्शकहरूलाई हामी यति बेला हलसम्म आइदिनुहोस्। हामी एडलेडको हामी सम्भव भएसम्म सल्सबरी होइट्समा हामी प्रदर्शन गर्ने हाम्रो तयारी हुँदैछ।
तपाईँहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ र तपाईँलाई हाम्रो इसाकजीले पनि अहिले आह्वान पक्कै पनि गर्नु नै हुनेछ। र यो आज हामीले यो कुराहरू हाम्रो यो युनिट मार्फत राख्न पायौँ, हामी आभारी छौँ र तपाईँलाई पनि आज हामीले एज अ गेस्ट पायौँ, हामी खुसी छौँ। र तपाईँलाई अब जाँदा जाँदै तपाईँको दर्शकहरूलाई हलसम्म आउनको निमित्त एउटा निम्तो अनि साथसाथै छोटो गीत पनि हामी सुन्छौँ तपाईँबाट अनि हामी कार्यक्रमबाट बिदा लिन्छौँ है त।
अहिले चाहिँ म साउथ अस्ट्रेलियाको एडिलेडमा छु र विशेष गरी आज मेरो व्यक्तिगत कुराकानी र मेरो फिल्म सम्बन्धीको मेरो स्ट्रगलको कुरा र आउँदै गरेको मेरो फिल्मको बारेमा र कुरा राख्ने एउटा अवसर दिनुभएकोमा गोर्खाली प्रोडक्सन अनलाइन मिडियालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र चाँडै नै केही समयको बाद अगाडि नै हाम्रो फिल्म रिलिज हुन लागेको थियो, तर विविध केही कारणले गर्दा अलिकति पछाडि सरेकोले गर्दाखेरि मलाई खुसी नै महसुस भएको छु। किन भन्दाखेरि अलिक पर्फेक्टली राम्रो तरिकाले आयो भने राम्रो चिजलाई राम्रो ठाउँ पुर्याउन सकिन्छ भन्ने मलाई पनि आश हो। र मेरो डेब्यू फिल्म मेरो जन्म भएको फिल्म हो र त्यसमा मैले के महसुस गरिरहेको छु भने अब एडिलेडको यहाँ सल्सबरी नजिकै हलमा रिलिज हुँदैछ, एकचोटि सबैजना बसेर हेर्नु, नेपाली गीत सङ्गीतलाई माया गर्नु, संसारको सबै सिनेमाहरू हेर्नु, गीत सङ्गीतहरू हेर्नु, तर नेपाली सिनेमालाई नेपाली गीत सङ्गीतलाई चाहिँ एकदम माया गर्नु भन्दै म एउटा मेरै फिल्मको टाइटल सङ थोरै म गुनगुनाउन चाहन्छु। मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो। मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो। छातीभरि तिम्रै नाम लेखेको छु हेर, मुटुभरि तिम्रै नाम कोपेको छु हेर। यो जीवनमा रङ्ग भर्ने रङ्गहरूको रङ्ग बन्छु, सधैँ तिमीलाई माया गर्ने यस्तो तिम्रो साथी बन्छु। आँखामा छौ मुटुमा छौ छाउ अङ्ग अङ्गमा, त्यसैले त तिमी छौ र बाँचेको छु म। यति भन्दै मसँग भएको जति पनि कुराकानीहरू यो गोर्खाली प्रोडक्सन अनलाइन मिडियाबाट तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै क्रममा म के भन्छु, यदि मेरो बारेमा अझै पनि केही कुराहरू चाहनुहुन्छ भने अहिलेको सबैभन्दा सजिलो मिडिया भनेको फेसबुक छ। फेसबुकमा ISAK Isak space Rai Isak Rai search गरेर पनि मेरो बारेमा केही कुरा हेर्न सक्नुहुनेछ र मलाई केही कुराहरू जिज्ञासाको कुराहरू होइन, इभन मबाट केही कमजोरी पक्षहरू छ भने तपाईँहरूले मलाई कमेन्ट गरिदिन सक्नुहुनेछ। र त्यसमा पनि अझ मेरो इन्स्टाग्राममा पनि छ र त्यस पछाडि युट्युबमा गएर पनि तपाईँले इशक राई सर्च गरेर म मेरो केही कुराकानी सँगसँगै मेरो केही सङ्गीतको बारेमा र मेरो गीतहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ भन्दै विशेष गरी गोर्खाली प्रोडक्सन यो अनलाइन मिडियाको जुन एउटा चाहिँ सब्सक्राइब छ होइन, त्यसको लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्न चाहन्छु।
वास्तवमै आजको बसाइ एकदमै रमाइलो बसाइ, हाम्रो लागि पनि एउटा ऐतिहासिक बसाइ। आउँदा दिनहरूमा पनि हामी यस्तै यस्तै किसिमका विभिन्न भिडियोहरू, विभिन्न जानकारीहरू तपाईँहरूको निमित्त लिएर आउने नै छौँ र विगत दिनमा पनि हामीले लिएर आइ नै रहेका छौँ। र तपाईँहरूलाई फेरि पनि गोर्खाली प्रोडक्सन युनिटलाई माया गरिदिनुहोस् र हामीले गरेको कार्यक्रम, हामीले गरेको कार्यहरू तपाईँहरूलाई चित्त बुझ्छ, राम्रो लाग्छ भनेदेखि तपाईँहरूको छरछिमेकमा पनि बाँडिदिनुहोस्, उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् भन्दै आज भने हामी आजको हाम्रो यस बसाइबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
नमस्कार, म गायक तथा नायक इशक राई। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ Gorkhali online media. Please share, comment अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। Thank you.